उठिदिनु पर्यो।
हामीले फिल्म बनाएपछि त्यस्तो आफै काट्ने कहाँ हुन्छ, अरूले काट्ने बनाउँछौँ होइन। एक्सन गरी कमेडी गरिराख्ने मान्छेले एक्सन गर्दा खतरै देख्छन् होइन।
हजुर, कमेडी एक्सन त भएको छैन।
एक दिन अगाडि बल्ल थाहा भएको थियो होला सुटको लागि भनेर, तर भनौँ न दुर्गेश्वरको सङ भएर चाहिँ हेरेको हेरेँ, मलाई एकदमै मनपर्छ। र कर्म त अब भन्नै पर्दैन।
फिल्ममा खेल्नै पर्छ भन्ने लाग्दैन मलाई। एउटा गीत मात्र समावेश भयो भने हामीले त्यो फिल्मलाई हामी अल ओभर ल्याएर ह्यान्डल गरेर हिँड्न सक्छौँ। कर्म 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 कर्म।
उल्टोलाई उल्टो बनाउँछु, उल्टोलाई उल्टो, त्यसैले राम्रो।
मेरो यस्तै छ पारा, म हुँ आकाशको तारा, मेरो पारा देखेर जल्छ दुनियाँ सारा।
दुर्गेशजी उठिदिनु पर्यो।
बब्बाल छ।
हो, के मन पर्यो?
सब राम्रो छ।
राम्रो छ, राम्रो छ, दामी।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो छ। पार्ट 2 आयो भने झनै राम्रो छ।
हो, कस्तो लाग्यो हजुरलाई?
अर्को पनि छ के, अर्को पनि छ।
अर्को त दाइले भन्नु पर्यो नि।
दाइ सिकाइदिनुहोस् न।
त्यो कर्मको खेल।
भनिदिनुहोस् न।
कर्मको खेल
हो। फिल्म हेरेर निस्किँदाखेरि फिल्मको डायलग कतिको याद हुन्छ क्या तपाईँलाई, त्यो सोध्नु खोजेको।
म चाहिँ सबैभन्दा दाइको चाहिँ एक्सन हेर्न आएको।
हजुर।
कमेडी चाहिँ सबै हेरिरहेको हो, दाइको एक्सन चाहिँ कस्तो गर्नुभएको छ भनेर एक्सनलाई हेर्न आएको। एक्सन चाहिँ दाइले बबाले गर्नुभएको छ। Thank you so much दाइ।
Thank you.
तपाईँको गीत कतिको न्याय भयो त लास्टमा आएको छ होइन, फिल्मको थिम अनुसार कतिको न्याय भएको छ?
न्याय भएको छ, प्रमोसन छ, ट्रेनिङ नम्बर 6 मा छ, त्योभन्दा कति न्याय हुनुपर्ने होइन। दर्शक श्रोताले माया गरिदिनु भएको छ। अब फिल्ममा गीत आयो, फिल्मले गीत लिनु नै भनेको नै हाम्रो लागि न्यायको कुरा।
हजुर विपिन सर, जस्तो नि कस्तो खालको रेस्पोन्स बिहानदेखि प्राप्त गरिराख्नु भएको छ यो फिल्म होइन?
मलाई जस बिहानदेखि यसरी दर्शकसँग हेरिराख्दाखेरि खुसी लागिरहेको छ, एउटा राम्रो उत्साहजनक प्रतिक्रियाहरू पाइरहेको छु।
हजुर।
मेरो मात्रै नभएर सबै टिमकै सबैको कामहरू राम्रो भनेर चाहिँ आइरहेको छ, खुसी लागिरहेको छ।
हजुर, जो रिसेन्टली मात्रै एकजना प्रड्युसरले के भनिदिनु भयो भने 10-15 लाख 25 लाख त टिकट किन्नुपर्छ अनि मात्र हलमा चाहिँ मान्छे आउने वातावरण बढ्दैछ भनेर कमेन्ट गर्नुभएको थियो पूर्णबहादुरको सारङ्गीको प्रड्युसरले होइन। यो एकदम न्युज भाइरल पनि भयो। तपाईँको विचार चाहिँ के छ त्यस विषयमा, उहाँको भनाइप्रति चाहिँ?
उहाँको भनाइप्रति मलाई त्यस्तो आइडिया भएन होइन। उहाँ म अब खासमा प्रड्युसरहरूलाई त्यो कुरा थाहा हुने होला, हामीलाई चाहिँ मलाई चाहिँ अब त्यो कुराहरू चाहिँ अहिलेसम्म थाहा थिएन।
हजुर।
होइन, र आजसम्म पनि थाहा छैन। मैले त्यही न्युज सुनेर म पनि अचम्ममा परिरहेको छु।
हजुर, यो प्रवृत्ति रहेछ भने चाहिँ यसलाई के गर्ने त?
प्रवृत्ति रहेछ भने पनि त अब यो यसलाई अब के गर्ने भनेर म भन्ने भन्दा पनि यो खासै आफै किनेर त आफै फिल्म पनि बनाउने अनि आफै फेरि पछि टिकट पनि आफै किनेर आफै चाहिँ गर्नु त यो नराम्रै कुरा हो जस्तो लाग्छ, अथवा प्रड्युसरलाई अझ घाटामाथि घाटा पनि हुनसक्छ यो कुरा चाहिँ।
यता दुर्गेशजी केही भन्न खोजिराख्नु भएको छ जस्तो लाग्यो।
जस्तो अधिकांश फिल्म बनाउने इच्छा छ नि त, अनि भोलिका दिनमा यस्तो हुँदो रहेछ भनेपछि फिल्म आफै बनाएर आफै टिकट काट्नुपर्ने रहेछ भने त फिल्म बनाएर के काम भनेर सोच्दै हुनुहुन्छ होला।
होइन, हामीले फिल्म बनाएपछि त्यस्तो आफै काट्ने कहाँ हुन्छ, अरूले काट्ने बनाउँछौँ होइन। हामी खतरा बनाउँछौँ नि, अहिले पनि कर्म पनि खतरै छ, आएर हेर्नु न, हेरेपछि थाहा भइहाल्छ नि होइन। मलाई चाहिँ बवाल लाग्यो, सबै फिल्मदेखि गीतदेखि सबै कुरा राम्रो छ।
रेटिङ कसरी गर्नुहुन्छ? 10मा कसरी रेटिङ गर्नुहुन्छ?
10मा आफूले आफ्नो फिल्म हो, 10मा 10 दिने होइन
कस्तो एक्सनमा विपिन कार्की कस्तो हुनुहुँदो रहेछ त?
त्यही भएर मैले दाइको चाहिँ एक्सन हेर्नको लागि आइदिनुहोस् एकचोटि। कमेडी त दाइ भसुर ननदेखि लिएर हरेकमा कमेडी त खेलिरहेको हो नि त होइन। एकचोटि विपिन दाइलाई एक्सनमा कस्तो देख्दो रहेछ भनेर हलमा आएर हेर्नुपर्छ कि यो फाइटहरू चाहिँ, साउन्डहरू पनि बवाल बवाल छ।
हजुर, कमेडी फिल्म हेरिरहेको मान्छे एक्सनमा आउँदाखेरिको त्यो फरकपन के
केही देखिँदो रहेछ,
केही देखिँदो रहेछ,
देखिहाल्छ नि। एक्सन गरी कमेडी गरिराख्ने मान्छेले एक्सन गर्दा खतरै देख्छन् होइन।
हजुर, कमेडी एक्सन त भएको छैन नि।
छैन, राम्रो भएको छ, तपाईँको यस्तो हो कि अब बाहिरतिर हेर्नु न, एउटै एक्टरले कमेडी पनि गरिरहन्छ, सबै कुरा गरिरहन्छ नि, तर कमेडीले एक्सन गर्न नसक्ने भन्ने होइन नि त।
हजुर, राम्रो भएको छ नि।
विपिन दाईलाई हेरेर थाहा हुन्छ कि
भर्सटाइल हो नि त उहाँ, त्यही भएर नेपाली फिल्म इन्डस्ट्रीको।
मेरो लागि चाहिँ हो सबैको होइन दाइ।
हजुर, अब उहाँलाई चाहिँ कुनै गीतमा एकदम नचाउन मन छैन तपाईँलाई?
कसको दाइलाई?
तपाईँको गीतमा के, तपाईँको एक्सन प्याक्डवाला गीतमाहरूमा के?
दाइ अहिले पुरा फिल्ममा बिजी हुनुहुन्छ, त्यही भएर नि।
अस्ति भर्खर नाचेकै हो नि, तिम्रै गीतमा त हो।
गीतमा त सबै नाच्ने भइहाल्यो नि।
हजुर,
बाहिरबाट पनि त्यस्तो आइरहेको छ।
हो नि, उहाँ त धेरै नाच्नु भएको छ।
हजुर, अब आफ्नो परिवारलाई चाहिँ कहिले फिल्म हेराउँदै हुनुहुन्छ तपाईँले? आज फिल्म रिलिज भयो होइन,
अब यो हप्तामा म हेराउने चाहिँ सोचिरहेको छु।
सोचिराख्नु भएको छ। अहिले जस्तो केही दर्शकहरूले चाहिँ हलमा प्रतिक्रिया लिँदाखेरि चाहिँ भित्रको प्राइभेसी हनन भयो भनेर पनि गुनासो गर्न थाल्नु भएको छ क्या। आज रिसेन्टली मात्र एउटा उदाहरण हामीले भेटेका छौँ होइन, कतै भेटेका छौँ।
ए
यसरी सम्पूर्ण टिमहरू तपाईँहरू सँगसँगै मिडिया पनि भित्र प्रवेश गरिराख्दाखेरि चाहिँ दर्शकहरूको प्राइभेसी हनन भयो भन्ने मुद्दा उठिराख्दाखेरि चाहिँ यस विषयमा तपाईँको धारणा चाहिँ के छ त? के गर्नुपर्छ अब यो चिजलाई?
होइन, त्यो त अब अनुमति यत्तिकै पनि उहाँहरूले त्यस्तो भन्नुहुन्छ भने पक्कै पनि होला होइन, अथवा दर्शकले आफूले नरुचाइकन चाहिँ खिचिदिनु चाहिँ एकदमै अब उहाँहरूले कम्प्लेन गर्नुहुन्छ भनेदेखि त त्यो गलत कुरा नै होला।
हजुर, यो आगामी दिनमा अब वर्ष 2082 मा चाहिँ के के परिवर्तन गर्नु पर्ला जस्तो लाग्छ क्या नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका कुराहरूमा?
यसमा अब खासमा चाहिँ अब जे भए पनि अब हामीले चाहिँ सुधार्दै लानुपर्छ। जे कुराहरू पनि नराम्रो भएको विकृतिहरू छ भनेदेखि यदि तपाईँले देख्नुभएको छ भने विकृति त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्नु छ। यदि हामीलाई इन्डस्ट्रीलाई अझ राम्रोतिर देख्नु छ, बनाउनु छ भनेदेखि चाहिँ यस्तो कुराहरू, यस्तो विकृतिहरूलाई हटाउँदै लानुपर्छ।
हटाउँदै लानुपर्छ।
जस्तो दुर्गेशजीलाई प्रश्न, जस्तो तपाईँले गीतमा पनि भन्नुभएको छ नि हेर्दै जा केटा अब फिल्मतिर बिक्छ भनेर होइन, अनि फिल्ममा यो अफरहरू आउँदै गर्दाखेरि चाहिँ फिल्म क्षेत्रको च्यालेन्जहरू चाहिँ के के पाउनुभयो तपाईँले? म्युजिक र फिल्मको सिमिल्यारिटिज र डिफ्रेन्स के के पाउनु भएको छ?
अब यस्तो हो, अब फिल्ममा काम गर्दाखेरि चाहिँ अझ भारी तरिकाले काम गर्नुपर्छ होइन। हामी म्युजिक भिडियोमा गर्दाखेरि अब एकै दिनमा सिद्धाउने होइन, हरेक कुराको त्यो हुन्छ नि त। तर फिल्ममा गर्दाखेरि टाइम लिएर क्यामराम्यानदेखि लिएर सबै कुरा लाइटम्यानहरू आफ्नो आफ्नो डिपार्टमेन्टमा आफ्नो तरिकाले काम गरेर आउँछ, भारी हुन्छ नि। जे भए पनि एक स्टेप माथि उक्लिनु हो। फिल्ममा गीत बनाउनु भनेको आफूले नर्मल गीत बनाए जस्तो होइन, एउटा चाहिँ हलमा आएर मान्छेले हेर्ने कुरा हो। त्यो भएको हुनाले एकदम फिल्ममा गीत बनाउँदा चाहिँ जस अलिक भारी हुन्छ, जस धेरै सोचेर धेरै हुन्छ नि, धेरै कुरालाई चाहिँ निहालेर चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, पाण्डे सर नबोले त कुरा नै हुँदैन।
यता हुँदैन।
बिचमा आउनु न, तपाईँ त हिरो हो नि त यो फिल्मको खासमा चाहिँ। भन्नु न केही।
अब मैले के भने यत्रो म एक्सन विपिनको हेरेर चाहिँ मैले त घरिघरि त यस्तो हेरेको त यस्तो यो पनि गर्न सक्नुहुन्छ जस्तो लाग्यो है हेर्दाखेरि होइन। ठ्याक्कै त्यो एकदम दामी नै छ। अब मैले उहाँलाई चाहिँ बधाई दिन नपाउँदै तपाईँहरूको क्यामेरा अगाडि दिन पाएँ। Thank you so much Bipin sir, बवाल छ तपाईँहरूले गर्छ।
हस्, thank you, thank you, thank you so much.
दुर्गेशले दुश्मन हेरे हेरे भने चाहिँ यो चाहिँ हेर्ने भयो बरु, दुश्मन हेरे हेरे
यो चाहिँ अरू हेर्नु भयो।
के भन्छ कर्मलाई तपाईँले दुश्मन मान्नुभयो?
होइन।
होइन होइन, अरू।
अब यहाँ हेर्ने चाहिँ मान्छेहरूले चाहिँ यहाँ चाहिँ अब दुश्मन लाग्ने भयो भने हो कि।
ए okay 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 okay
okay, हस्, thank you
Thank you so much
okay, thank
thank you thank you.
हस्,
you thank you.
सबैजनालाई।
thank you, thank you.
एकचोटि सबैले आएर हलमा एकचोटि हेर्नै पर्ने फिल्म कर्म।
के मन पर्यो दाइ फिल्मको चाहिँ तपाईँलाई?
एक्सन मन पऱ्यो दाइको, अनि उपासनाजीको एक्टिङ, उहाँको एक्टिङ, समग्र फिल्म नै राम्रो छ।
जस्तो लास्टमा तपाईँको गीत पनि आउँछ होइन, त्यति बेला चाहिँ कस्तो भएको थियो फिल्ममा होइन? धेरै पछि मेबी गीत पहिला त थियो र आफै देखिनु भएको छ नि त, यस्तो
यहाँभन्दा अगाडि पनि देखिया हो होइन, तर अब आफ्नो फिल्म आउँदा आफ्नो गीत आउँदा जसलाई पनि राम्रो लागिहाल्छ नि।
देखिनु भएको छ।
त्यो भएको हुनाले thank you कर्म भन्छु सबैजनालाई। कर्म होल टिमलाई चाहिँ मेरो गीत चुज गरिदिनु भयो, मलाई चाहिँ यो फिल्ममा चाहिँ ल्याइदिनु भयो, त्यसको लागि सम्पूर्ण कर्म टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको गीत आउँदा अहिले यहाँ दर्शकहरूको कस्तो थियो रेस्पोन्स, के के थियो कि?
अहिले चाहिँ हामी चाहिँ मिडियामा कपिराइट हान्छ भनेर अनि म्युट गरेको थियो अहिले, त्यही भएर अगाडि सुने होइन, राम्रो छ।
ओके, जस्तो विपिन दाईको कस्तो लाग्यो तपाईँलाई क्यारेक्टर?
एकदम राम्रो छ।
विपिन दाईको भने नि मैले अरू फिल्म अब कमेडी हेरिरहेको हो, यसमा एक्सनमा चाहिँ दाईले एकदम मेहनत गर्नुभएको छ। अनि त्यो भएको हुनाले मैले दाईलाई चाहिँ फेरि नि बधाई दिएँ दाई, thank you.
Thank you Durgesh, thank you.
होइन, विपिन दाईले अब पहिलोपटक एक्सनमा आउनुभएको छ होइन, त्यो हेर्दाखेरि चाहिँ आफूलाई नि गरौँ गरौँ भन्ने कतिको फिल आयो त, म पनि एक्सनमा आउँछु भन्ने कतिको?
अब सिचुएसन हेरेर हुन्छ, अहिले चाहिँ अब सोचिसकेको छैन। अब जस अब टाइम आयो भने गरौँला नि।
अनि यता उपासनाजीको कस्तो लाग्यो?
उपासनाजीको एकदम राम्रो, सिम्पल हुनुहुन्छ होइन, फिल्ममा पनि जहाँ पनि सिम्पल त्यहाँ पनि सिम्पल। कामको त कुरै नगरौँ, अब पहिल्यैदेखि हेर्दै आएको उहाँको मुभीहरू। अनि उहाँको डेब्यू छ, डेब्यूमा पनि एकदम फर्स्टमा पनि एकदम राम्रो गर्नुभएको छ। अल the best भन्न चाहन्छु सबैलाई।
ओके, उपासनाजी जस्तो तपाईँ त अब अस्ति अस्ति प्रोग्राममा आउनु पाउनु भएको थिएन होइन, दुर्गेशजीसँग तपाईँले गीतमा काम पनि गर्नुभयो, कस्तो भयो त अलिकति त्यो अनुभव सुनाउनु न।
हजुर, एकदमै रमाइलो एक्सपिरियन्स भयो। हामीले त भनौँ न, जस हाम्रो डिरेक्टरले फर्स्टमा हामीलाई दुर्गेश दाईको सङ हुन्छ भन्ने बित्तिकै नै एक्साइटमेन्ट लेभल एकदमै हाई भइसकेको थियो र सुटिङ पनि हाम्रो एकदमै अगाडिदेखि डिसाइडेड थिएन, लास्ट मोमेन्ट लाइक एक दिन अगाडि बल्ल थाहा भएको थियो होला सुटको लागि भनेर। तर भनौँ न दुर्गेश सरको सङ भएर चाहिँ एकदम एक्साइटेड भएर मैले आउटफिट अनि मेकअप हेयर पनि सबै हुन्छ नि अगाडि नै त्यो रेडी गरेर आफूले नै, किनभने एकदमै काम गर्न मन थियो। सो त्यो मौका पनि हामीले पायो फिल्मको थ्रु। सो एकदमै खुसी।
तर हामी फर्स्ट भेट थियो, तर फर्स्ट भेट थिएन है, हामी कस्तो घुलमिल पहिल्यैदेखि काम गरे जस्तो भएर फिल गर्यो। सबैजनाले होइन मेहनत गरेर काम गर्यो, एकदम ओभरअल राम्रो छ।
दुर्गेश दाईको अहिलेसम्म तपाईँले जति गीतहरू सुन्नुभएको छ होइन, कस्तो लाग्छ उहाँको गीतहरू चाहिँ?
मलाई त एकदमै क्याची, एकदमै इन्ट्रेस्टिङ अनि एकदमै रमाइलो लाग्छ मलाई। ओभरअल हाम्रो अडियन्स मासहरूलाई चाहिँ एकदमै क्याप्टिभेट गर्न सक्ने सङ्ग्सहरू लाग्छ।
तपाईँलाई मनपर्ने गीत कुन छ दुर्गेश दाईको?
मलाई त अब सबै नेपाललाई मन परेको हेरेको हेरे मलाई एकदमै मनपर्छ र कर्मा त अब भन्नै पर्दैन, कर्माको गीत सुन्नु भएको छैन भने सुन्न गइदिनु होला।
ट्रेनिङ नम्बर 6 मा छ।
ओके विपिन दाई, तपाईँलाई चाहिँ दुर्गेशजी कस्तो लाग्छ?
दुर्गेश त मैले भनिहालेँ होइन, मैले मेरो एकदम नजिकको प्यारो आत्मीय भाइ हो होइन, एकदम जिग्री भाइ हो। एकदमै हामी पहिलेदेखि नै भेट्दाखेरि एकदमै न्यानो एउटा वार्मनेस फिल हुन्छ दुर्गेशसँग भेट्दा। हामी थोरै भेटे पनि एकदमै आत्मीय छ।
के मनपर्छ उहाँको विशेष गरी तपाईँलाई?
उसको त अब गीतहरू त हामीले मात्रै होइन, संसार नेपालले चाहिँ एप्रिसिएट गरेको अहिलेको सिङ्गर हो होइन। अहिले बच्चा बच्चादेखि बुढाबुढीदेखि भजनदेखि उसको गीतहरू आइरहेको छ होइन। अब अभियसली म त यति आत्मीय छु, मलाई त झन् मन नपर्ने कुरै भएन होइन। अझ फिल्ममा कर्मामा पनि यो पछिल्लो अहिले चाहिँ हामीसँग चाहिँ एउटा सँगै काम गर्न टिममा चाहिँ आएको छ। यसको लागि चाहिँ दुर्गेशलाई thank you. अस्ति पनि मैले भनिसकेको छु, अहिले पनि thank you र फेरि पनि thank you भन्छु। मलाई एकदम मनपर्छ।
दुर्गेश दाई, तपाईँ जस्तो भनौँ न एकदम बिजी हुनुहुन्छ अहिले होइन, सेड्युल प्याक छ, यो बेलामा पनि तपाईँ फिल्म हेर्न आउनुभयो होइन, यो टाइम चाहिँ कसरी निकाल्नुभयो? आफ्नै गीत भएर चाहिँ आउनुभएको कि के हो?
यस्तो होइन, आफूले गरेको काममा चाहिँ लगाम लाउनुपर्छ जस्तो लाग्छ मलाई। किनकि कर्म फिल्म मात्रै होइन नि त, त्यहाँ गीत हुन बित्तिकै म कर्मसँगै मिसिया हो कि, होल टिम हामी सबै एउटै हो कि। किनकि मान्छेले अब गीत बनाएर दिएर मात्रै हुँदैन कि, आफ्नो गीतले न्याय पाउनको लागि फिल्म पनि चल्नुपर्छ कि। त्यो भएको हुनाले ओभरअल अब तपाईँको चाहिँ फिल्म पनि बवाल छ होइन, अब मेरो गीत पनि अब राम्रो छ। त्यो भएको हुनाले हामी सबै कर्मको टिम हो कि। एउटा तपाईँको फिल्ममा खेल्नै पर्छ भन्ने लाग्दैन मलाई। एउटा गीत मात्र समावेश भयो भने हामीले त्यो फिल्मलाई हामी अल ओभर ल्याएर ह्यान्डल गरेर हिँड्न सक्छौँ। त्यो भएको हुनाले मेरो कर्म मेरो पनि हो अलिकति केही अंश, त्यो भएको हुनाले आफ्नो फिल्म त हेर्न आउनु परिहाल्यो नि, त्यही भएर आएको।
कर्मा चाहिँ के रहेछ खासमा अब हेरिसक्नुभयो होइन, के रहेछ कर्मा चाहिँ?
कर्म तपाईँको त्यो फिल्मभित्र कर्म के भन्ने कुरा चाहिँ होइन, फरक फरक कर्म छ के, आफ्नो आफ्नो क्यारेक्टरको आफ्नो आफ्नो कर्म छ। अनि त्यो भएको हुनाले विपिन दाईको आफ्नै कर्म छ होइन, एउटा आमापट्टिको उहाँपट्टिको उहाँको चाहिँ एउटा चाहिँ हुन्छ नि अब के भन्छ त्यसलाई, अब तपाईँको चाहिँ अन्यायमा परेकोलाई होइन उहाँले गर्नु उहाँको कर्म छ, उहाँको चाहिँ आफ्नै कर्म छ फेरि है, तपाईँको चाहिँ आफ्नो आफ्नो कर्म छ फिल्मभित्र, र कर्म वास्तवमा एकदम राम्रो छ।
ओके उपासना, जस्तो अब आज दिनभरि हिँड्नुभएको छ हलमा होइन, कस्तो पाइरहनु भएको छ अब यहाँ आइपुग्नु भयो?
एकदमै नै म चाहिँ अलिकति एकदमै टायर्ड थिएँ, अलिकति हेक्टिक भइरहेको थियो, तर बिहान अडियन्सहरूको रेस्पोन्स हेरेर चाहिँ एकदमै उत्साह जागेको छ अनि एकदमै राम्रो रेस्पोन्स पाएँ हजुर।
कर्म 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 कर्म
कर्म कर्म कर्म कर्म कर्म चैत 29
होइन, सुल्टोलाई
दाइ गाउनु त
सुल्टे बनाउँछु उल्टोलाई
उल्टो बनाउँछु, उल्टोलाई उल्टो, त्यसैले रामधाम रामधाम रामधाम
रामधाम रामधाम।
रामधाम राम
यस रामलाई म राम जस्तो हरामलाई हराम।
रामलाई हराम।
Let's go.
मेरो यस्तै छ पारा भन्ने एकदम हिट छ दाइ होइन, त्यो लाइन
यो त अब सबैको पारा आफ्नो आफ्नो हुन्छ, अनि उहाँहरूलाई मन परेर बनाउनु भयो होला, त्यसको लागि सबैजनालाई thank you. अझ धेरै बनाइदिनुहोस् कर्म फिल्म हेर्नलाई चाहिँ हलमा आएर एकचोटि अझ हलमा पनि हेर्नु न, यस्तो बवाल देखिन्छ होइन। त्यो भएको
त्यो लाइन दुई लाइन जानु पाए अझ मजा आउँछ दाइ।
मेरो यस्तै छ पारा, म हुँ आकाशको तारा, मेरो पारा देखेर जल्छ दुनियाँ सारा।